हो के अरे अहिलेको हिसाबमा चाहिँ कुनै कुनै ठाउँमा त्यस्तो नहोला होइन, तर कुनै कुनै ठाउँमा त्यस्तो नहोला म मान्छु होइन साथीहरू।
उता।
तर किनभने त्यही कारणले गर्दा नि मैले त 12 वर्ष त म त बहिष्कार भएर बसेको हो नि त, त्यही भएर हो गाइज। त्यही भएर मलाई आमाले नै उस्याएर म गएको मुक्तिनाथ, जाँदैन थियो होला गाइज। गएर आएको मुक्तिनाथमा गएर शुद्ध कसम अब आइन्दाबाट त्यस्तासँग त बिहे गर्दिनँ भनेर बसेको गाइज। गएर आएको गाइज। हो हो कसम हो, नाटेको नि म त। मलाई दिएको थिएन, कसम दिएको थिएन। हाम्रो घरमा मान्छन् के, हाम्रो घरमा सबै राम्रो के अरे सबै हाम्रो घरमा आयो भने पनि आफै खाएर आफै आफै आएर हामीले दियौँ भने पनि के अरे खाना खान दियौँ भने पनि चिया खान दियौँ भने पनि आफै गिलास माझेर जान्छन्, चाहे केटा मान्छे आओस् चाहे केटी मान्छे आओस्। हाम्रो यति हाम्रो यहाँ वरिपरि छ के अझै पनि मान्यता। तर कुनै ठाउँमा त्यस्तो त अझै यसलाई बिक्री ल्याउनु त एकदम गाह्रो हुन्छ नि त। यो त पहिला पहिलाका बुढाबुढी हुन्, पहिला पहिलाका बुढाबुढीहरूले त मान्छन् नि त, हो कि नि भन्नु न। त्यही भएर चाहिँ छ के अझै पनि। घिसिङ घिसिङ आयो घिसिङ आई हुन्छ नि दिदी चाहिँ। त्यही भएर कसम राम्रो राम्रो अस्तिसम्म त मलाई मेरो आमाले भित्र छिर्न पनि दिएको थिएन गाइज, अहिले त दिन्छ। हो के अझै पनि छ के हाम्रो हिन्दू संस्कारमा कसम। हामीले अहिलेका युजले नमाने पनि, अहिलेका युगले नमाने पनि हाम्रो पहिलाका युगले आमाले अझै पनि मान्छन् के छुवाछुत त, कसम हो। पहिला पहिला त त्यही सागेको पैसा र सामान ठिक लाग्यो अनि सार्कीले छोडेपछि, सार्कीले छोडेको होइन मार्कीले छोडेको हो, मैले छोडेको हो सिस्टर, तिमी धेरै नकराउ। हार्दिक श्रद्धाञ्जली। जाऊ आर्यघाट गर, एकैचोटि मिसिन जागिदिन्छु तिमीलाई मैले। तर त्यस्तो चाहिँ खास मान्ने त होइन हामीले होइन, तर छ के अझै पनि हाम्रो परम्परा।
फेरि म अहिले उता बाहिर छु कि उहाँको नम्बर हालेपछि दिदीको एकाउन्टमा।
फोटो चेन्ज अब दिदी।
मलाई उतै गएर भन्नु न, यहाँ मलाई नभन्नु, के के कुरा भन्छन् हो।
के भयो र? के भयो?
खोइ तपाईँको एकाउन्टमा पैसा हालिदिन्छ रे, सपोर्ट गर्छ रे।
कसले हो?
खोइ यहाँ त रेला हँसाएर मार्ने भयो दिदीले यार।
गाइज स्क्रिनमा डबल ट्याप गर्नु साथीहरू, क्युआरको कुरा नगरौँ साथीहरू। भिख मागेर मासु खान्छ भन्छन् बल्ल छिमेकीले, अब भन्नु त के आउनु त नि।
यो दिदी त कस्तो कुरा, तपाईँ नि त्यो यो दिदी त खत्तमै छ यार। छ्या।
माता हुनुहुन्छ हजुर, माता हुनुहुन्छ, म त मातै हो हजुर।
कसले कसले के भन्छ भन्दै दौडिन्छन्।
होइन के हामी हेलिकप्टर हानिदिन्छौँ भोलि, हेलिकप्टर हानिदिनुहुन्छ ऊ यसरी हान्नुपर्छ के।
डबल ट्यापिङ नदिनु न, डबल ट्यापिङ नै नगर्ने तपाईँहरू लाजै पर्दैन।
मम्मी हजुर छोरा यसरी हान्नुपर्छ के, भोलिको कुरा नगर न, भोलि म रातभरि मर पो ससुर आजै हान्नु के, भोलिको दिन के हुन्छ के हुन्छ भाइ साथीहरू, आजै दन्काउनु पर्छ। ऊ कसरी दन्काइन हाम्रो चाहिँ बहिनीले, यसरी हो दन्काउने। हेलिकप्टर हान्नु भन्ने छोरोधरी हाँस्यो, हेलिकप्टर किन आजै हान्दिनु न, हेलिकप्टर जे परे पर्छ, परेको म बेहोर्नुला, के थाहा भोलि लप पनि पर्न पर्छ। कता जानुभएको छ? कतै गएको छैन छोरा, म यहीँ छु। अहिले एकछिन बाहिर निस्किने काम छ, सानो निस्किन्छु अहिले। हेलिकप्टरको कुरा धेरै मासु भात मलाई नि हस् हस् कपु। हान्नलाई पनि उही हाम्रो कस्तो मजाले यसको पनि फोन आयो अब। Thank you use 1 2 3 कल्पु गल्पु कपु होइन कल्पु ऊ प्लेन आयो सर नगर है गाई, जहिले यहाँ के के आउँछ आउँछ। ल उडेर गई त्यहाँलाई नि, ल उडेर गई त्यहाँलाई नि।
यसको फोन आएर दिदी सधैँ सुखी खुसी हुनु है। Thank you guys. स्क्रिनमा डबल ट्याप गर्नु गाइज, गाइज स्क्रिनमा डबल ट्याप गर्नु साथीहरू। मेरो दिदी हजुर मेरो परान भन त। गरेको रुम चेन्ज गरेको म्यासेज अरे, मैले म्यासेज गर्ने अहिले भर्खरै गरौँ, म्यासेज गरौँ बहिनी, केमा म्यासेज गरौँ भन त दिदी हजुर। यसले म्यासेज गर्नु भन्छ भाइ, केमा गरौँ भन त मेरो बहिनी। दिदीहरू हजुर अहिले गेम खेल्नु अहिले ओके। गेम त अब यो गेरेसीले फेसबुकमा हस् आइबल।
के भयो कि दियो भ्याट्ट
तेरो फोन आएको थियो अनि पच भएको थियो अनि
मेरो फोन कसको आएको थियो?
तेरै आएको थियो होला नि त, अनि फुत्त गयो। नमस्कार देबु सिस्टर।
नै नै मेरो कोही छैन दिदी फोन गर्ने यार, म त्यस्तो फोन मेरो कसम से कोही छैन। छ्या, मेरो फोन गर्ने मान्छे कोही छैन कसैसँग।
ओए मलाई त आएर त सलिनाले पैसा हालिदिन्छ अरे अहिले।
झन् राम्रो त, म नि हालिदिन्थेँ, के गर्नु, म नेपाल आउँदैछु, मलाई खर्च चाहिएको छ, उल्टै मलाई बरु मलाई पनि चाहियो नि, मलाई टिकट काटिदिनु हुन्थ्यो नेपालबाट।
अहिले म नि के अरे सलिनाले हालिदिन्छ अनि तँलाई हालिदिनँ ल।
ल यस्तो माया राम्रो राम्रो सकिएको नि, योभन्दा बढी मलाई केही चाहिएन।
चिया बनाएर खाऊ। मैले चिया खाइसकेँ भाइ, मैले चिया खाएर गाइस कति धेरै गिलास छ यहाँ थाहा छ? यी एउटा गिलास भयो यहाँ होइन, ऊ उता दुईवटा गिलास हेर्नु त, उता दुईवटा गिलास, यी दुईवटा गिलास ल हेर्नु गाइस। चिया थाल खाएर ऊ त्यो गाइसहरू अहिले आमा आएर उठाउँछन्, अहिले आमा आएर उठाउँछन् अनि मलाई मान्दैन, आमाले मार्छन्। धेरै खुसी छु म त हजुर मिनालाई देखेर। हो र देबु हो, सलिनाले हालिदिन्छु।
Guys, double ट्यापिङ ए प्रभु नारायण हरि हरि।
मिना दिदी धरहरामा सर्नु भएको हो, मलाई सोधे है गाइज। धरहरा होइन, अल्छी नआउनु है धेरै दिदी। हो नि अरे, हो नि, म त कति अल्छी भएको छु गाइस, कसम कति अल्छी भएको छु। मेरो 20 महिनाको बेबीले आन्टी भन्दैछ, आमा हो र छोरो है चुच्चु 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 गर त, म त बच्चाहरू भनेपछि पर्नै मनपर्छ हो।
Double tapping.
अब आमालाई हेप्ने गर्नु अरे होइन, हाम्रो आमा त्यस्तो खालको हुनुहुन्न। गाइज स्क्रिनमा डबल ट्याप गर गाइज, गाइज स्क्रिनमा गेरेसी ओ गेरेसी, यसको नाम अर्कै नाम हो, यसले मैले बिगारिदिएँ यसको नाम। भान्सामा जान दिनुहुन्न र हजुरलाई? होइन म जान्छु, जान्दा म अल्छी छु क्या पकाउनमा त होइन, किन जान नदिने के भन्छ र? यता कहिले आउने हो मिनु मनकामनातिर? आउँछु पख न, अहिले के मेरो यहाँ काम हुँदैछ कि, त्यसै त हो नि। हस् देबु सिस्टर, तिमी मेरो पहिलो माया चाहिँदैन।
भान्सामा जान नदिने भए त घरभित्रै छिर्न दिन्थेन त, घरभित्रै पुगेपछि जुठो लागिहाल्थ्यो नि। अचम्म क्वेसन सोध्नुहुन्छ तपाईँले पनि।
होइन म यही कोठामा बसेको छु क्या, मलाई हिँडेर म त्यही भएर त्यस्तो होइन भाइ। म त के अरे जुठो भएको भए नि म त मुक्तिनाथ गएर धोएर आएँ त गाँठे। होइन हाम्रो हो यो कुरा त सही भन्नुभएको तपाईँले होइन, भान्सामा जान दिनुहुन्न भने, तर मलाई अस्तिसम्म जान दिनुभएको थिएन नि, किनकि म सार्कीसँग बिहा गरेँ भनेर।
ला म्यासेज हेर्नु भन्ने उहाँ मेरो एउटा
हो के भाइ? हो, किनभने हाम्रो माइतमा चाहिँ अझै पनि छ।
होला थाहा काली यो धार न
हो के अहिलेको हिसाबमा हो के।